जनार्दन शर्माको अपराध ढाकछोपमा प्रधानमन्त्री र प्रचण्ड दुवै लागेको नेकपा एमालेको गम्भीर आरोप। आज मन्त्रिपरिषदको नियमित बैठक, निर्वाचनको मिति घोषणा गर्ने तयारी। राष्ट्रियताका सवालमा यो गठबन्धनले अपराध नै गरेको नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यको गम्भीर आरोप। नेत्रविक्रम चन्द विप्लव सहितका नेकपाका झन्डै 3 दर्जन भन्दा बढी नेताहरूलाई पक्राउ पुर्जी जारी। पोखरामा निकै ठुलो वर्षा, डुबान भयो। पोखरामा पहिरोले घर पुरिँदा एकजनाको मृत्यु, एकजना घाइते। पोखरामा भारी वर्षा हुँदा 100 घरभन्दा बढी डुबानमा। गगन कुमार थापालाई प्रधानमन्त्रीमा प्रस्ताव गर्न हिचकिचाउनु नपर्ने महामन्त्री विश्वप्रकाश शर्माको भनाई। बम पड्काएको भन्दै नेत्रविक्रम चन्द विप्लव प्रकाण्ड लगायतका शीर्ष नेताहरूलाई पक्राउ पुर्जी जारी। मचियो निकै ठुलो हङ्गामा। अब देशको बागडोर आफ्नो हातमा आउने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको ठोकुवा। एकीकृत समाजवादीमा एमालेसँग मिल्न माधव कुमार नेपाललाई निकै ठुलो दबाब। माधव कुमार नेपाल नगए यी शीर्ष नेताहरू एमालेमा फर्किने निकै ठुलो घोषणा। महँगी र भ्रष्टाचार विरुद्ध आज सरकार विरुद्ध नेकपा एमाले काठमाडौँमा भीषण प्रदर्शन गर्ने। शङ्काको घेरामा रहेका अर्थमन्त्रीको पुनर्नियुक्ति, देउबा र प्रचण्डको अर्को आलोचनात्मक कदम। वामदेव गौतमको पार्टीले निर्वाचन आयोगबाट पायो दर्ता प्रमाणपत्र। 3 साता भारतमा बसेर फर्किन् प्रधानमन्त्री पत्नी देउबा। जनार्दन शर्माको तथ्य बाहिर आउँछ भनेर मन्त्रालयको सीसीटीभी फुटेज नै गायब पारिएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। एमाले अर्थमन्त्री जनार्दन शर्मा विरुद्ध सडक र सदनबाट फेरि प्रतिवाद गर्ने। र धरानका मेयर हर्क साम्पाङ विरुद्ध नाराबाजी, कार्यालय तोडफोड, हर्क साम्पाङमाथि भयो भीषण आक्रमण। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ विरुद्ध नाराबाजी तथा कार्यालय तोडफोड भएको छ भने उनीमाथि भीषण आक्रमणको प्रयास गरिएको छ। बराह बचत तथा ऋण सहकारी संस्थाबाट पीडित सेयर सदस्य तथा बचतकर्ताले मेयर हर्क साम्पाङ विरुद्ध नाराबाजी गर्नुका साथै तोडफोड गरेका हुन्। छानबिन समितिसँगको वार्तामा बस्ने क्रममा मेयर हर्क साम्पाङले मलाई सोधेर पैसा राख्न दिएको हो भन्ने अभिव्यक्ति दिएको भन्दै पीडितहरूले उनी विरुद्ध नाराबाजी गरेका हुन्। वार्तामा बसेका पीडितको प्रतिनिधिले मेयर साम्पाङले गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिएको भन्ने जानकारी दिए लगत्तै आक्रोशित पीडितको समूह उनको कार्यकक्षतर्फ गएका थिए। त्यसक्रममा पीडित र प्रहरीबीच ठेलमठेला भएको थियो भने स्थिति तनावग्रस्त भएसँगै हर्क साम्पाङलाई झन्डै मारेका थिए। पीडितहरूले गैरजिम्मेवार अभिव्यक्ति दिएको भन्दै मेयर साम्पाङले सम्बोधन गर्दै माफी माग्नुपर्ने र शब्द फिर्ता लिनुपर्ने अडान राखेका थिए। तर मेयर हर्क साम्पाङले सम्बोधन गरेनन्। थप अप्रिय घटना हुन नदिन इलाका प्रहरी कार्यालयबाट प्रमुख डीएसपी बुद्ध श्रेष्ठ र जिल्ला प्रहरी कार्यालय डीएसपी सञ्जय सिंह थापा पनि घटनास्थलमा पुगेका बताइएको छ। साँझ 6:30 बजेसम्म पनि मेयर हर्क साम्पाङले सम्बोधन नगरेपछि पीडित घर फर्किएका थिए। उनीहरूले सोमबार पुनः 11 बजे उपमहानगरपालिका घेराउ गर्ने घोषणा गरेका छन्। आइतबार पीडितहरू फर्किएपछि मात्र मेयर हर्क साम्पाङ उपमहानगरपालिकाको गाडीमा फर्किएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले राष्ट्रियताको सवालमा 5 दलीय गठबन्धनले अपराध नै गरेको गम्भीर आरोप लगाएकी छिन्। गठबन्धनकै कारण राष्ट्रिय स्वाभिमान र सार्वभौम सत्ता खलबलिने र खतरामा भएको पुगेको उनले बताएका छन्। नेकपा एमाले जिल्ला कमिटी गोर्खाले आइतबार जिल्ला सदरमुकाममा गरेको जिल्ला स्तरीय प्रशिक्षण तथा कार्यक्रममा बोल्दै उनले भने, छिमेकी देश चीन शक्तिशाली हुँदै गएकोमा अमेरिकालाई टाउको दुखेको बेला एमसिसीका नाममा अमेरिकालाई चीन विरुद्ध खेल्न आमन्त्रण गरिएको बताएकी छन्। प्रशिक्षण कार्यक्रममा वर्तमान राजनीतिक शक्ति सन्तुलन र पार्टीको भूमिका अभिवृद्धि विषयमा बोल्दै शाक्यले देशको आन्तरिक राष्ट्रियतामाथि पनि गठबन्धन सरकारले खेलबाड गरेको बताएकी छन्। केपी शर्मा ओली नेतृत्वको सरकारले लिम्पियाधुरा लिपुलेख सहित भूभाग समेटेर चुच्चे नक्सा सार्वजनिक गर्यो, जमिन फिर्ता लिने प्रक्रिया चलिरहेको थियो उनले प्रश्न गरिन्। तर अहिले प्रधानमन्त्री कार्यालयले प्रकाशन गरेको पुस्तकमा पुरानै नक्सा योग्य हो भन्दै उनी जङ्गिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता आइतबार साँझदेखि कास्कीको पोखरामा भारी भीषण वर्षा भइरहेको छ। वर्षा हुँदा घरहरू डुबान भएका छन्, कैयौंको मृत्यु भए समेत भएको छ। महानगरपालिकाको वडा नम्बर 13 कमल पोखरी क्षेत्रमा भारी वर्षा हुँदा 100 भन्दा बढी घरहरू डुबानमा परेको वडा अध्यक्ष किरण बडालले जानकारी दिएका छन्। उनका अनुसार आइतबार साँझदेखि नै सो क्षेत्रमा भारी वर्षा भएको हो, अहिले पनि वर्षा जारी रहेको जानकारी दिएका छन्। वडा अध्यक्ष बरालले भने, म अहिले पनि डुबान क्षेत्रमै छु, वर्षा रोकिएको छैन, डुबानकै अवस्था रहेको छ। उनले अहिले वडावासीलाई घरभित्रै सुरक्षित रहन भनिएको बताएका छन्। वर्षा रोकिए काम गर्न सहज हुन्थ्यो, अहिले त केही गर्ने अवस्था नै नभएको उनले बताएका छन्। उनले भने नागरिकलाई घरभित्रै बस्न भनेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच पोखरामा पहिरोले घर पुरिँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। पोखरा महानगरपालिका 6 डिहीको पाटन पँधेरोमा आज बिहान पहिरोले घर पुरिँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, अन्तत ललितपुर जिल्ला अदालतले नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव, खड्कबहादुर विश्वकर्मा प्रकाण्ड सहित नेताहरूलाई पक्राउ पुर्जी जारी गरेपछि नेपालमा निकै ठुलो हंगामा मचिएको छ। अदालतले सोमबार उनीहरू विरुद्ध हात हतियार तथा खरखजना समेतको मुद्दा, विस्फोटक पदार्थ विस्फोटन गराई कर्तव्य ज्यान राज्य विरुद्धको अपराध समेतको मुद्दा, हात हतियार र तथा विस्फोटक पदार्थ सम्बन्धी कसुरको मुद्दा लागेको भन्दै पक्राउ पुर्जी जारी गरेको छ। उनीहरूमाथि लागेको यी मुद्दाहरूमा म्याद बेपत्ते तामेल भएको 2079 साउन 6 गतेको आदेश अनुसार मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 58 को 13 अनुसार 35 दिने पक्राउ पुर्जी जारी गरिएको ललितपुर जिल्ला अदालतले जानकारी दिएको छ। 35 दिनभित्र अदालतमा उपस्थित हुन पक्राउ पुर्जी मार्फत भनिएको छ। अदालतले मुद्दा हात हतियार तथा खरखजना मुद्दामा विप्लव सहित मोहनबहादुर कार्की, भक्तपुर जिल्ला इन्चार्ज टेकबहादुर केसी, भक्तपुर भरतपुर बहादुर बम, भरत बहादुर बम, पदमबहादुर राई छन्। यस्तै विस्फोटक पदार्थ विस्फोटन गराई कर्तव्य ज्यान राज्य विरुद्धको अपराध समेतको मुद्दामा नेत्रविक्रम चन्द विप्लव र प्रकाण्डलाई पत्र काटेको जानकारी प्राप्त भएसँगै यति बेला नेपालको राजनीतिमा निकै ठुलो हंगामा मचिएको हो। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी सङ्घीय निर्वाचनमा आफ्नो पार्टी वामपन्थी शक्तिहरूमध्ये पहिलो हुने दावी गरेका छन्। सम्पर्क सामान्य विशेष प्रदेश समितिको प्रशिक्षण कार्यक्रममा बोल्दै उनले अहिलेको 5 दलीय गठबन्धन कायम हुँदा निर्वाचनमा नेपाली काङ्ग्रेस पहिलो र माओवादी केन्द्र दोस्रो हुने ठोकुवा गरेका हुन्। अहिले पनि माओवादी निर्णायक शक्ति रहेकाले चुनावपछि पनि देशको भागडोर आफ्नो हातमा आउने पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। सत्तारूढ दल गठबन्धनको अर्को वामपन्थी दल नेकपा एकीकृत समाजवादीका नेताहरू काङ्ग्रेस र माओवादीप्रति आशंकित रहेको, जसपा विभाजन भएको र समाजवादी केन्द्र निर्माणको पहल बीचैमा रोकिएको भनिएका बेला प्रचण्डको पछिल्लो धारणा आएको हो। अस्ति पार्टी सम्बन्ध प्रेस सेन्टरको कार्यक्रममा उनले समाजवादी केन्द्र नबन्ने समेत घोषणा गरेका छन्। प्रचण्डको अभिव्यक्तिले गठबन्धन र एमाले दुवैतिर तरङ्ग सिर्जना भएको छ। यसलाई कतिपयले काङ्ग्रेससँग सिट भागबण्डामा बार्गेनिङ गर्न खोजेको अर्थ लगाएका छन्। केहीले काङ्ग्रेस र माओवादी बीच मात्रै चुनावी तालमेल हुन सक्ने अनुमान पनि लगाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले महँगी र भ्रष्टाचार विरुद्ध आज काठमाडौँमा जनप्रदर्शन गर्ने भएको छ। सरकारले महँगी नियन्त्रणका लागि कुनै पहल नगरेको भन्दै एमाले जनप्रदर्शन गर्न लागेको हो। दिउँसो 2 बजे बसन्तपुरबाट जनप्रदर्शन सुरु हुने एमाले जानकारी दिएको छ। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले महँगीले नागरिक ठूलो मारमा परे पनि महँगी नियन्त्रणका लागि कुनै पहल नगरेको भन्दै जनस्तरबाटै प्रदर्शन गर्न लागि बताएको छ र सरकारलाई खबरदारी गर्न लागि बताएका हुन्। उनले जनप्रदर्शनलाई व्यवस्थित र सङ्गठित शक्तिलाई परिचालन गर्न निर्देशन दिएको समेत जानकारी प्राप्त भएको हो।
दर्शकबिन, यसैबीच यता जनार्दन शर्मालाई अर्थमन्त्रीको रूपमा पुनः नियुक्ति दिने प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हिजो आइतबारको कदम निकै विवादास्पद र आलोचित बनेको छ। सांसदीय छानबिन विशेष समितिले दोषी ठहर गर्ने प्रमाण नभेटिएको प्रतिवेदन दिएकै आधारमा शर्मालाई अर्थमन्त्री जस्तो संवेदनशील जिम्मेवारी पुनः सुम्पिने निर्णयले धेरै आशंका मात्रै जन्मिएको छैन, सरकारको सुशासन र जवाबदेहितामाथि नै प्रश्न उठाएको बताएको छ। बजेट निर्माणको अघिल्लो दिन राति अनागृत व्यक्तिलाई अर्थ मन्त्रालय छिराएको, करका दरहरू हेरफेर गराएको, उक्त दिनको सीसीटीभी फुटेज मेटाएको जस्ता समाचार बाहिरिएसँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित जनस्तरबाट जनार्दन शर्माको चर्को विरोध भएको थियो। त्यसपछि सभामुखले बाध्य भएर सांसदीय विशेष समिति गठन गर्न बाध्य भएका थिए। छानबिन समिति बनेपछि अर्थमन्त्री जनार्दन शर्माले पनि पदबाट राजीनामा दिएका थिए। तर दर्शक महानुभावहरू, शङ्काको घेरामा रहेका अर्थमन्त्री समेत रहेका जनार्दन शर्माको पुनर्नियुक्ति भएको छ। यति बेला चर्को आलोचना समेत प्रतिपक्षी दल नेकपा एमाले गरेको जानकारी प्राप्त भएको।